म एउटा युवा भएको नाताले मैले खेललाई एउटा फरक तरिकाले हेरेको छु। म अरू देश पनि भ्रमण गरेको छु र त्यो देशमा देखेको छु जसले खेलले देशलाई नै कायापलट गरेको छ, देशलाई पहिचान दिलाएको छ, एउटा परिचित गराएको छ। ब्राजिल भन्ने बित्तिकै हामीले फुटबललाई चिन्छौँ, त्यस्तै इङ्ल्यान्ड भन्ने बित्तिकै हामी त्यहाँको क्लबहरू, फुटबल क्लबहरूलाई चिन्दछौँ र इन्डिया भन्ने बित्तिकै हामी क्रिकेटलाई चिन्दछौँ। त्यसरी अरू यस्तो देशहरू छन् जो एथलेटिक्समा नामै कमाएका छन्, विभिन्न गोल्ड मेडलिस्ट छन्, जस्तै चाइना, इन्डिया, कोरिया, अरू विभिन्न देशहरू छन्, खेलले परिचित भएका छन्। त्यस्तै हाम्रो नेपाल पनि अहिले खेलबाट परिचित हुँदैछ, क्रिकेटबाट परिचित हुँदैछ, फुटबलबाट पनि सुधार हुँदै परिचित गर्दैछौँ। त्यही कारणले मलाई लाग्छ हाम्रो देशको आर्थिक स्थिति, आफ्नो आर्थिक स्थिति परिवर्तन गर्नलाई, आर्थिक स्तरलाई सुधार गर्नको लागि हामीले खेलमा लगानी गर्नै पर्दछ। म आफ्नो देशको लुम्बिनी प्रदेश सभा सदस्य भएको नाताले लुम्बिनी प्रदेशको एउटा बजेट हेर्दछु, वार्षिक कार्ययोजना हेर्दछु, जम्मा 40 अर्ब। 40 अर्ब यो भनेको एउटा ब्राजिलका 10वटा खेलाडीको वार्षिक इन्कम हो। त्यति खेलाडीको इन्कमको बराबर हाम्रो लुम्बिनी प्रदेशको बजेट पनि छैन। त्यसले गर्दा मलाई लाग्दछ हामी पनि खेलाडी उत्पादन गर्न सक्छौँ र खेलाडीहरूलाई अगाडि बढाउन सक्छौँ र खेलाडी अगाडि बढाउनको लागि हामीले व्यावसायिकरण पनि गर्न जरुरी छ। युवाहरूलाई दुर्व्यसनी, लागु पदार्थ दुर्व्यसनीबाट पनि मुक्त गराउन सकिन्छ, स्वस्थ बनाउन सकिन्छ, खेलकुदमा लगानी गर्नै पर्छ। र नेपालको अवस्था अहिले खेलाडी पाल्न एकदमै धौधौ भएको छ, खेलाडीहरू प्लानिङ भइरहेका छन् र क्लबहरू बाट मात्र उहाँहरूको जीविकोपार्जन भएको छ। नेसनल खेलाडीले पनि आफ्नो जीवन सञ्चालित राम्रो ढङ्गले सञ्चालन गर्न सकेको छैन। नेपालको अवस्था यस्तो छ। त्यही कारणले गर्दा व्यावसायिक क्लब, व्यावसायिक गेम, फुटबल गेम गराउन एकदमै जरुरी भएको छ। त्यसलाई चाहिँ हामीले बदल्न जरुरी छ। र आगामी योजनामा मैले युवाहरूको लागि यो फुटबल अलिकति बृहत रूपमा गर्ने विचार छ। एथलेटिक्स रूपमा यो फुटबल र कबड्डी मात्र नभएर एथलेटिक्स रूपमा दौडदेखि लिएर भलिबल, ब्याडमिन्टन अनि विभिन्न क्रिकेट, फुटबल सबै विस्तृत रूपमा गर्न सक्यौँ भने पक्कै पनि लाग्छ यो बर्दियालाई हामीले खेलाडीको रूपमा पहिचान गर्न सक्छौँ। र बर्दियालाई बाघले मात्र होइन, बाघ भन्दा पनि परिचित खेलाडी पनि उत्पादन गर्न सक्छौँ। अहिले 12 बर्दियामा दुईवटा खेलाडीहरू चेतन र भगत भन्ने रहेका छन्। उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु जो 12 बर्दियालाई परिचित गराएका छन्। उहाँहरूलाई पनि प्रोत्साहन स्वरूप हामीले पक्कै पनि यदि समापनको दिनमा बोलाउने प्रयास गर्नेछौँ। यस्तै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।